यस्तो छ, यो भारतमा आउँछन् शेरबहादुर देउबा, उनले के भन्यो मुख्यमन्त्री योगी आदित्यनाथजीको अगाडि, माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको अगाडि भने कि म नेपाल गएर 2 दिनमा हिन्दू राष्ट्र लेख्छु। त्यसको साथसाथ तुरन्त योगी आदित्यनाथजीले आफ्नो सबसे पहिला नेपाल बनेका हिन्दू राष्ट्र उहाँले मिडियामा प्रचार गर्नुभयो। स्वयं दिनमा बनारस जानुभएको थियो देउबाजी, अनि उहाँबाट गएर 2 दिन भनेको उहाँ गएर पनि मेरो साथी मानेन, मैले के गर्ने, यस्तो उहाँको वक्तव्य थियो। त्यसै गरी प्रचण्ड आयो, प्रचण्डले भन्यो ठिक छ, यो मुद्दा हम गम्भीरता से लिएर आए हैं और हम इसको करेंगे, म यसलाई गर्छु, मैले गम्भीरता लिएको छु, अब यो मेरो प्रियोरिटीमा छ। प्रचण्डको भनाइ थियो सुरुक्क कानमा, खोइ त्यो पनि उहाँ गएर भएन। त्यसपछि भारतबाट सूर्यकान्त कलङ्का जो राष्ट्रिय मञ्चका अध्यक्ष हुनुहुन्छ भारतका हिन्दूवादीका, उहाँले नेपाल गएर प्रचण्डलाई भेटेर प्रचण्डसँग भन्नुभयो हिन्दू राष्ट्रको मुद्दा के भयो भन्दाखेरि म आफ्नो कलिगहरू बोलाउँछु भनेर 7-8 जना मन्त्री बोलाइदिएर अनि ल अब नेपालमा हिन्दू राष्ट्र 30-40 साल त भुल्नुहोस्, नेपालमा किन चाहियो, भारतमा बनाउनुहोस्, 30-40 साल भुल्नुहोस् नेपालमा भनेर स्पष्टीकरण दिएपछि सूर्यकान्त पार्टी उहाँले सूर्यकान्तजीले मलाई बोलाउनु भयो। बोलाएर भन्नुभयो यो अवस्था छ, अब कसरी बढ्ने हामी अगाडि प्लान गरौँ भन्दाखेरि मैले भने मेरो छ प्लान गर्न छैन, 2 मिनटको खेला जाउँ, साधु सन्त बोकौँ, विश्वका हिन्दूवादी बोकौँ, अरू उहाँ गएर अड्डा बनाऊ, अरू सब कुछ चौपट गरिदिउँ, तहस नहस हुन्छ यिनको। अनि त्यसपछि यिनका बाबा लिएर बाबाको घरतिर जान्छन्, यिनका बाबाको इसाईतिर जान्छन् सबै, अनि हामीले हिन्दू राष्ट्र डिक्लेयर गर्छौँ। यो मेरो भनाइ थियो उहाँसँग। त्यसपछि फेरि लगायत कहिले केपी ओली पनि भारत आएर नजिक भएपछि ल भारत जो आए पनि ल म हिन्दू राष्ट्र लेख्छौँ, हामी त्यसमा लागेका छौँ, ठिक्क पार्छन् अनि जान्छन्, गएर उहाँ नै भएन भन्छन्। किन यिनले हिन्दू राष्ट्र लेखे भने यिनलाई युरोपियन कन्ट्रीले मार्छ। जसरी प्रचण्डलाई आतङ्कवाद घोषित थियो, जब तक एमसिसी पास भएन प्रचण्डको नाम आतङ्कवाद सूचीबाट बाहिर निक्लेन। जब एमसिसी पास भयो कन्डिसनमा अनि बल्ल आतङ्कवाद लिस्टबाट बाहिर आएर जानुभयो। तपाईँले विश्वले देखिरहेको छ कहिले उहाँले भ्रमण गर्नुभयो विदेशमा, जब एमसिसी भयो तब मात्रै जानुभयो, नत्र त हिँड्नु भएको थिएन, किन उहाँ एयरपोर्टबाट पक्रेर हालिदिन्थ्यो। आतङ्कवादको लिस्टमा सूचीमा पुरा विश्वभरि नाम चलिराखेको थियो। त्यसै गरी यिनीहरूलाई अब युरोपियन कन्ट्रीले त पैसा खाएर यिनीहरूले फालेका छन्, डलर लिएर एउटा रुममा बसेर 4जना बसेर व्हिप जारी गरेर गरेको काम हो, त्यो बिना पैसा छैन। त्यही भएर यिनले युरोपियन कन्ट्रीले छोड्दैन, त्यही भएर यिनले हिन्दू राष्ट्र लेख्दैनन्। यिनलाई साथ छ, जनतालाई म आग्रह गर्न चाहन्छु यिनीहरूबाट हिन्दू राष्ट्र लेखिन्न, यिनीहरू मर्छन् तर लेख्दैनन्। त्यही भएर अरू 30-40 साल भनेको मतलब नाम निशाना उडाइदिन्छ, नाम बदलिदिन्छ, नेपाल नेपालै नाम रहन्न, आउने पिँढीलाई थाहै हुन्न नेपाल थियो कि थिएन। त्यही भएर हामीले हिन्दू राष्ट्र नबनाए हाम्रो यो रहँदैन। र यसरी भारतलाई गुमराह गरिरहेका छन्, किन भारतले त जो आए पनि हिन्दू राष्ट्रको मामला सोधेको हुन्छ, के भयो हिन्दू राष्ट्रमा। अनि एकपल्ट संविधान बनाउँदा पनि 5वटा चिजको संशोधनको सुझाव दिएको थियो भारतले, यहाँहरूलाई थाहा होला, मिडियाकर्मीहरूलाई थाहा हुनुपर्ने कुरा हो यो। किन 5वटा चिज हाम्रो संविधानमा खुसी छैन भनेर 5वटा चिज संशोधन माग्छ भारतले भनेर लेखेको थियो। त्यसमा पनि भारतले एउटा मधेसको कुरा लेखेको थियो, एउटा हिन्दू राष्ट्रको कुरा लेखेको थियो, अरू बाँकी एउटा हाम्रो एग्रिमेन्टको कुरा थियो। त्यो पोलिसी म यहाँ मिडियामा अहिले हजुरको अगाडि बताउँदिनँ, त्यो एउटा पोलिसी म्याटर हो। त्यही भएर त्यो मधेसको कुरा लेखेको थियो, त्यो आफ्नो ठाउँमा छ, तर हिन्दू राष्ट्रको कुरा त लेखेको थियो नि त, तर संशोधन गर्नको लागि भनेको थियो, गरेन। किन गरेन? त्यही भएर यसमा समस्या छ। अरू एउटा हिन्दूको जहाँ हिन्दूको कुरा आउँछ त्यहाँ के भन्छन्, यहाँ यो आज एउटा कार्यक्रम गर्न हिन्दूलाई दिँदैन, तपाईँले एउटा क्रिस्चियनले एउटा पत्र लिएर गएपछि तिनीहरूलाई कार्यक्रम गर्न दिएको छ। यो सिडीहरू के गरेका छन्? सिडीहरू के कसका हुन्? हिन्दूवादी हुन् न सबै इसाई हुन्? सिडिओ, म सिडिओलाई प्रश्न गर्न चाहन्छु, उनीहरूलाई कार्यक्रम गर्न दिने पर्मिसन दिन्छन्, हिन्दू दल कार्यक्रम गर्नलाई पर्मिसन हुन्न भन्छन्। यो कसले सिकाएर राखेको छ? कहाँ छ? संविधानमा त लेखेको छ, राइट टु रिलिजियस एक्ट धारा 26 बनाएका छन्, उपधारा 3 मा लेखिएको छ धर्म परिवर्तन गर्यो भने यो हुन्छ। यी सिडिओ हुन् नि त, यी त अधिकारी हुन्, यो अधिकारीको दिमागमा कहाँ छ?
अधिकारीले दिमागलाई किन हिन्दूबाट निकाले? त्यो सबै अधिकारीलाई, सिडिओलाई, प्रशासनलाई म प्रश्न गर्न चाहन्छु, एकतर्फ नहुनुहोस्, एकतर्फ नबोल्नुहोस्, एक पैसा नबोल्नुहोस्। तीन चिज हो, एकतर्फ नबोल्नुहोस्, एकतर्फ नहुनुहोस्, पैसा नबोल्नुहोस्। यो तीन चिजले गर्दाखेरि हिन्दुत्व मार खाइरहेको छ। त्यो त म अब गर्छु नि, उनीहरूले दिएको पर्मिसनको आदेशको कपी निकाल्छु, त्यसपछि मेरो लगाएर देखाउँछु, ल यो के हो देखाऊ। त्यति बेला सिडिओ कहाँ जान्छ? त्यहीँ पिटाइ हुन्छ सिडिओको, त्यहीँ त्यसको खुट्टा भाँचिन्छ, त्यहीँ त्यसको हात भाँचिन्छ, काटिन्छ। जब हात कलमले लेख्छ त्यस्ता हात काटिनुपर्छ। उनलाई दिने आदेश हामीलाई नदिने। उनीहरू हाम्रो मन्दिरको जग्गा कब्जा गरेछ, त्यसलाई प्रशासनले नहेर्ने, तिनीहरूलाई जग्गा दिने, मन्दिर सरकारी जग्गा ल बना मस्जिद, ल बना चर्च, तिनको हात काटिदिन्छ। यो अधिकारीहरूलाई यो खुल्ला चुनौती छ मेरो। त्यसरी यिनीहरूले गर्न पाउनु खुसी खुसी। यहाँ धर्मलाई लिएर हिन्दुत्वलाई दबाएर इसाईलाई र मस्जिद बनाउने यिनीहरूले आदेश गर्ने र हामीलाई नगर्ने, कारण बताउनुपर्छ यिनीहरूले।